नमस्कार सम्पूर्ण मित्रलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यहाँहरूको खबर खबर के छ, कसो छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि एकदम ठिकठाक छु। आज हाम्रो बिहानीको समयमा चाहिँ यहाँ छोरीहरूले खाजा खाँदैछ है, हेर्नु होला यहाँ रोटी खाँदैछ, रोटी खाँदैछ।
हाई हेलो।
सानो नानी त्यहाँ बस्नु अरे, मुढा देखाउँदैछ है साथीहरू। यस्तै रोटी खाँदैछ मेरो छोरीहरूले खाजा। हाम्रो बिहानीको सुरुवात यसरी हुन्छ साथी हो। आज ढिलो उठेर है, ढिलो उठेर ढिलो बस्तु गरेर ढिलो डायरी गएर आएर आज ढिलो भयो, त्यही भएर नि अहिले 7:30 भइसक्यो नेपालको। गाह्रो छ जिन्दगी गोरेटोमा। साथीहरू हेर्दै गर्नु होला मेरो भ्लग आज दिनभरिको। यहाँलाई म मेरो भ्लग देखाउने कोसिस गर्नेछु साथीहरू, हेरेर अन्तिमसम्म साथ दिनु होला। जति पनि साथीहरूले साथ दिनुहुनेछ नि, म पनि यहाँलाई फुल सपोर्ट गर्नेछु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले सब्सक्राइब गरिदिनु होला। अनि मन पऱ्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला साथीहरू। हेर्दै गर्नु होला मेरो भ्लग। फेरि यो चाहिँ मेरो घरमा रहेको लोकल कुखुरा तिनवटा भाले दुईवटा पोथी रहेको छ, अर्को ठुलो भाले पनि छन् होइन। यिनीहरू चाहिँ दमाउले दर्काउने कुखुराहरू रहेको छ। यिनीहरू चाहिँ पछि अब मङ्सिरे गरिन्छ नि त हाम्रो राईको, त्यति बेला चलाउनु भनेर पालेको साथीहरू। यसको लु त भएर नगर न। यसको आमा यो दुईवटा भएको, यसको आमा चाहिँ हिजो अस्ति केले खायो खायो थाहा छैन। यो बिचरा दुईवटालाई चाहिँ साह्रो हेप्छ होइन, त्यही भएर यहाँ भित्रको भित्रै छ। अहिले बासी माम दिएको खाएर उहाँहरू भित्रतिर जानुहुँदैछ। यहाँ छोरीहरू खाजा खाइरहनु भएको छ।
अघि कति
सो गाइस, हामी चाहिँ अब बिहानको खाजासाजा खाएर निस्किँदैछौँ माथि आफ्नो काम कुरातिर है साथीहरू। ढोका म लाउँदैछु। आज शनिबारको दिन भएकोले आज छोरीहरूले स्कुल पठाउनु पर्दैन नि त, आज छुट्टी हो। अनि त्यही भएर म चाहिँ यहाँ नानीहरूलाई केटाकेटीहरूलाई सबैजनालाई माथि निकालेर निस्किँदैछु। माथि हाम्रो पुरानो घर छ, यो चाहिँ नयाँ घर, नयाँ त नयाँ, यो पनि पुरानै भइसक्यो, बनाइ पनि सकेको छैन होइन। यस्तै यस्तै छ जिन्दगीको गोरेटोमा।
आफैमा बस्छु
के साह्रै चाबी नलागेको नि खियालाई।
खाने।
हामी निस्क्यौँ गाइस, हामी निस्किँदैछौँ उकालोमा।
अब मैले भनेको
यो मेरो छोरी जेठीले के के बोकेको हो यो जिन्दगीको गोरेटोमा? यस्तो के हो यो
जिन्दगीको गोरेटो भने के हो?
जिन्दगी गोरेटो भनेको? त्यस्तै त्यस्तै हो त, तिमीहरू बुझ्दैनौ, पछि बुझ्छौ यार। मेरो लाउरेहरू भविष्यको कर्णधारहरू हेर्नु होला साथीहरू। यहाँ कर्णधार झन् ठुलो मान्छे लिन लिन हेर्नु ल साथी, यो चाहिँ हाम्रो कोदो मकैबारीभित्र मकै पनि लगभग निकालिसक्यो होइन। हेर्नु न एउटा एउटा छ है। यस्तै छ हाम्रो गाउँको, मेरो गाउँको, मेरो घरको खेतीबाली चाहिँ है साथीहरू। यहाँ मैले मुला रोपेको हेर्नु होला, मुला पनि उम्रिँदैछ। भरे मकै सुकिसक्यो, यो मुला रहेको छ। बस्तुलाई कुँडो दिने बेला भइसक्यो होला यार। हिँड हिँड माथि बहिनी, माथि बहिनी हेर्नुहोस्, बस्तुको कुँडो पनि पाकिसकेको छ साथीहरू।
म चाहिँ कहाँ जानु अरे?
बहिनी नै हेर न, हिँड न, म माथि बहिनी राखिदिन्छु, छोडिदिइराख्छु, छिटो न।
ए
बढीभन्दा त छिटो त अलिक घोक्छु, किरा हिँड्छ होला हौ।
म घाँस काट्न जाने नि, म चाहिँ घाँस काट्न जाने नि। यता पनि नपकाइ उता पनि नपकाइ, यस्ता यो केटाको चाहिँ यस्तो धराम धराम हरियो कराम कराम।
खोलिदेऊ भन्दैछ। यो मेरो बस्तु गोटो रहेको छ। आमामामामा हिँड न छिटो।
के भयो? सबको भयो दुर्गति, मेरो मात्र संसार।
आमामा उल्टो गीत गाएर
मेरो म त दुर्गति, तेरो त भगवती।
हाम्रो पुरानो घर आइपुग्यो गाइजहरू।
अब कति सुरु हुन्छ भाइ?
हाम्रो अर्ग्यानिक घर हो नि त यो भनेको त।
गुन्ने ढुङ्गाहरू पनि निकाल्नु ल मामु। यो मामु,
यहाँ बसी ल, बसी ल, बसी गर बसी।
मामु साइकल निकालिदिनु।
साइकल निकाल न
निकालिदिनु म सक्दिनँ। के भएछ भनेको त यो पनि चुट्टेछ, चुट्टेछ यता पनि।
हाम्रो अर्ग्यानिक। के भएछ? ठिक छ। यो अस्ति मैले गोदावरी पुगेन नि, यस्तो दामी भयो कि गोदावरी साथीहरू हेर्नु त।
ऊ कहाँ छ मामु?
मेरो घरको फुलहरू हल्का फुल्का यस्तै यस्तै छ जिन्दगीको गोरेटोमा। मैले यहाँ भर्खर लिएको।
यो तपाईँ चाहिँ
यहाँ पनि फुलहरू रोपेको छ साथीहरू। हाम्रो आमाले गुन्द्री बुन्दै हुँदो रहेछ यहाँ पर।
ए तिमी नि यहाँ बहिनीलाई देखाउनु पर्नेमा ऊ पो आउँदो रहेछ है। ए
उताको चाहिँ मरेछ
अब यो कुन चाहिँको छ उतोले यो सानबिली चुम्टी उता तल छ।
त्यो पहिलाको मेरो पुरानो हाम्रो घर यस्तै छ साथीहरू, पुरानो घर।
मामु साइकल निकालिदिनु अनि हामीले साइकल कुदाएको पनि देखाइदिनु।
हाम्रो इस्कुसको झाँगा हेर्नु होला साथी।
यतापट्टि चाहिँ ल लु।
हरियो काँक्रो कर्याम कर्याम मकै बारी दर्याम दर्याम हा हा हुइ हुइ। यो बस्ने ठाउँ है हाम्रो पुरानो घरको। इस्कुसको झाँगा, इस्कुसको झ्याल हेर्नु न साथीहरू। हुर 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 हुर। राम्रो कुदाउ न हौ, राम्रो। त्यस्तो नि हुन्छ, कुदाउन आउँदैन साइकल।
अनि यो
छिटो ठेलिदेऊ न।
आमा कुदाउनु पनि 10 घन्टा।
लु छोडिदेऊ छोडिदेऊ, नाना आउँछ। त्यत्तिकै तिमी जान्दैन रहेछ, छोड।
म खेल्छु हट। हान्न जान्नु त नु घचेटीमा हान्नु 1000।
लु लु हेरौँ, राशि छोरीले कुदाएको हेरिदिउँ न साइकल। जिन्दगी गोरेटोमा कसरी कुदाउँदो रहेछ, जान्दैन त होला। लु त लु त, हैट पाराले छ त मेरो छोरीले। एक्सिडेन्ट होला, एक्सिडेन्ट हो। आमा म के साह्रो खतरा हो।
उठेर कुदाउनु त
आमा उठेर पनि कुदाइदिन्छ निखिल उप्रेतीले जस्तो।
हो।
आमा ऊ झन् एक्सिडेन्ट भइहाल्यो त्यहीँनिर।
कसरी यो चाहिँ उता घुमाउनै आउँदैन मलाई।
हेर साथीहरू, मैले हिजो अस्ति मात्रै रोपेको सिबी यति राम्रो पलायो, झागा लाउने बेला भइसक्यो साथीहरू। हेर्नु न कस्तो राम्रो पलायो, छपक छपक छप। यो के को बोट भन्नु, यो बरेला है, बरेला बरेला टुक्रुसे भन्छ हाम्रो गाउँघर अर्ग्यानिक बोलीमा टुक्रुसे बरेला।
सबैले चिनिहाल्नुहुन्छ नि हौ,
के को चिन्नुहुन्छ? चिन्नुहुन्न नि, कहाँ चिन्नुहुन्छ? छिटो
चिन्नुहुन्छ? ए चिन्नु हुँदैन।
त्यो नचिन्नु भएर त म देखाउँदैछु।
यो चाहिँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट। बहिनी हाँसिदिँदैछ, एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो। पारा लिनुहोस् है, त्यहाँ पारा ल्याइनुहोस्।
यहाँ के हुन्छ नि त हौ।
आज शनिबारको छुट्टीको दिन परेकोले गर्दा छोरीहरू पनि रमाइरहेको यहाँ खेलिरहेछन् यसरी। आमामामा लु भयो।
हेलो गाइस, आज चाहिँ मामुले घाँस खोलिदिनु हुँदैछ गाई बस्तुलाई।
कुँडो
कुरो
हुँदैछ के?
हुँदैछ, आउँदैछ 12:13 भयो।
नम्बर आउँदैछ? सुन्ने त जान्दैन पए।
अनि के के भन्नु होला। अब चाहिँ मामुले गाई बस्तुलाई खोले लगाइदिन आँट्नु भयो, हेर्नु होला। यहाँ चाहिँ रातो गाईलाई दिन आँट्नु भयो,
के हो? नाउली घरबाट।
माउले घरबाट लिएको,
अन्त
हेर्नु होला। यसको चाहिँ सिङ पनि पलाएको छैन साथी हो।
मुडुली हो, मुडुली
मुडुली मुडुली।
छैन नि त। यहाँ वर आएर देखाउ न,
यहाँ चाहिँ पानी फिर्दै दिनु हुँदैछ, पानी जम्मा गर्ने ठाउँ ड्रम।
पानी जम्मा गर्ने ठाउँ ड्रम। अलि बोल्नु सिकाउन अब practice is more perfect. थाहा छ
Practice is more perfect.
त्यो भनेको क्या हो?
खै मलाई के थाहा। यहाँ चाहिँ सानो बाछा कि बाछी पो मामु? बाछा छ, हेर्नु होला। यहाँ चाहिँ गाई छ, फेरि अर्कोपट्टि भैँसी, यत्रो भैँसी माउ। यहाँ चाहिँ गुको थाप्रा पो देखाउन आँटेछु म त।
देखाउनु तिनीहरू हाम्रो घरको
हाम्रो घरको इस्कुसको मुन त होइन, इस्कुसको बोर्ड हेर्नु होला,
फेरि आएर यता
वार पर्छ, हल्लिँदैछ है मामु। यता चाहिँ कसरी देखाउनु, खोर्सानी देखाउनु छ। अब यहाँ चाहिँ भैँसीलाई दिन आँट्नु भयो।
कहानी रही आसमां को वही नहीं जामिले जामिले रंग थे नूर था जब करीब तू था जन्नतें
यहाँ चाहिँ यत्रो भैँसीले खान्छ, यति धेरै। यता हेर्नु होला साथी हो, हेर्नु होला। अब यता चाहिँ ठुलो भैँसीले दिन आँट्नु भयो मामुले। पर ए गाईलाई पो, अब भैँसीलाई चाहिँ गाईलाई यता चाहिँ भैँसी छ।
अब यो बाछालाई दिनु परेन त, ल
बाछाले
खानुहोस् खानुहोस्
खानुहोस् खानुहोस्, मजाले खानुहोस् खानुहोस्। यो बाछा चाहिँ कालो र सेतो रङको छ। यसको सिङ चाहिँ इत्रो इत्रो छ। यहाँ चाहिँ यिनीहरूको घाँस खाने ठाउँ।
तिमी र म जम्माया कहीँ टाढा भो नबस पिरैमा। ल है साथीहरू, मेरो अर्ग्यानिक गाउँले जीवन यस्तै छ। बस्तीलाई कुँडो पनि दिइसकेँ होइन। अब म घाँसमा जाँदैछु, घाँस काट्नु पऱ्यो नि त विशेष त होइन। हेर्नु न गाई छ यहाँ पर भैँसी। आज किन यसलाई खोले खाएन भैँसीले? हँ, किन खोले नखाएको? हँ, के भयो? यो अब असोजमा ब्याउने भैँसी हो नि त साथीहरू, हेर्नु न के भएर खाएन, हेर्नु त ब्याउने भैँसी के भयो, खोले किन खाएन यस्ता डल्ली भन् त।
ओए भैँसी मामु खा। मामु त्यो भैँसीको नाम त भैँसी मामु।
अब म घाँसमा जाने साथीहरू, घाँसमा जाने, घाँसमा जाने है। म चाहिँ घाँस खाने ठाउँमा आइपुगेँ साथीहरू। बस्तीलाई कुँडो सुँडो दिइवरिकन घाँस खाने ठाउँमा ठ्याक्कै आइपुगेँ। के भयो यस्तो पनि हुन्छ? ल है साथी, यो चाहिँ मेरो घाँस काट्दा काम गर्दा लाउने स्वेटर हो नि त। अनि जुनै भिडियो नि यही कपडा मात्रै छ कि क्या भन्नुहुन्छ होला होइन, त्यस्तो नसम्झिनु होला। अनि अब यो म घाँस काट्ने ठाउँ हेर्नु न, यस्तो यो भुइँ घाँस काट्नुपर्ने सिमबारीको होइन। अनि त्यहाँबाट आजको दिन भनेको एकदम घरि घाम पनि लाग्छ, घरि कुहिरो पनि लागेको छ साथीहरू, यस्तै छ है, हेर्दै गर्नु होला। ल है साथीहरू, घाँस काट्नु थाल्यो। अब के गर्नु, घाँस काट्नु घाँस नकाटी हुँदैन होइन, गाउँघरमा घाँस त काट्नै पऱ्यो होइन। अन्त फेरि भोलि क्रिम धेरै झर्छ होला नि त, अनि त्यही भएर घाँस त काट्नु पऱ्यो, गाईबस्तुलाई पनि दिनु पऱ्यो होला होइन। गाह्रो छ हौ जिन्दगीको गोरेटोमा।
घाँस चाहिँ निकै काटेको थियो पर होइन कहाँ साथी हो, तर भारी लगाएको छैन। अब भारी लाउने के कति पुग्यो कसो पुग्यो होइन, अनि थाहा हुन्छ। मेरो डोको पनि फाटे। त अलिक उठ्न सक्ने ठाउँमा लाउनुपर्छ कि साथीहरू भारी, नभए उठाउन सकिँदैन। साथी हुँदा पो ठेली माग्नु घचेटी माग्दा हुन्छ, एक्लैमा त गाह्रो छ नि हौ, गाह्रो छ। निकै काटेको हौ घाँस त, हट्टेरीको साइलीहरू नै। फाइनल गाइज मैले चाहिँ घाँसको भारी पनि लगाइसकेँ। आज घाँसको भारी चाहिँ सदाभन्दा निकै ठुलो रहेको छ साथीहरू, हेर्नु न कसरी बोक्नु। अनि मैले आज निङ्गुरो पनि भेटेँ, हेर्नु होला निङ्गुरो आहा कस्तो दामी। अब म घरमा खाना बसालेर चाहिँ हिँडेको नि त घाँसमा, अब गएर घर झरिन्छ अनि सब्जी पकाइन्छ साथीहरू। अनि निङ्गुरोसँग स्वाम स्वाम माम खाइन्छ। घाँस काटेर अघि हेर्नु न साथी हो, मैले यत्रो निङ्गुरो लिएको, यो निङ्गुरो ओहो हरियो हरियो हरियो।
के गर्दैछ?
त्यतिकै हो कोपा हो, बस्नु है कोपा,
तातो हुँदैन रहेछ। तातो।
लु बस्नु कोपा, यहाँ बस्नु।
ए म त गुन्द्री बसाएको त्यहाँ पुग्यो।
धेरै दिनमा देखा पर्नुभयो त हौ कोपा,
आइबस्छु नि, बसेको दिन सीताको धेरै बसेँ
होइन होला।
हो।
म निङ्गुरो केलाउँदैछु साथीहरू। अब
अन्तरेकोमा अहिले पनि त्यहाँ बसी बसेर आएको।
हो
सुँगुर लिएको रहेछ, फेरि पुऱ्याउनु गयो।
सुँगुर लिएको रहेछ।
म त जान्ने पनि ल्याएछ नि भएछ।
पानी सार न त कोमालाई, पानी दे, लु पानी सार त। आमामा हजुर यो गरम
लु चुप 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 चुप, म जाँदिनँ है।
नजाने कोमा सकिएको कुरो के साह्रो नि।
म त खाजा खाएको थियो। खाजा खाएर अनि भुवान कमाएकोमा गएर निङ्गुरे कोका
चिया खाए।
अचार लगाइदिनु न आमा छेमालाई।
पानी।
भयो, पिरो भयो।
यहाँ परेछ परेछ त्यही किटलीको।
के हो यो कति पनि?
चिसो छ यो सबै।
अँ चिसो त सेललेको हो नि त।
ल जानु।
अरे भयो, अरे खाना
आमा
आमा आऊ आऊ भन्दै नि त।
के गरेको हौ, नक्कलाई धेर हौ, ए भगवान्।
हिरो हिरो नि आयो नि।
लु बस बस, यी आमा।
मामु किन बहिनीलाई कालो लगाइदिनु?
कति भोलि हौ।
अँ यहाँ बस, यहाँ बस्नु,
बेबी
यहाँ बसिन, म माम दिन्छु। सबै भिजाइदिएछ हौ बहिनीलाई।
मैले पनि खाँदिनँ।
लु खा खा खा, लु खाएको थियो।
लु नखा नखा, लु जा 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 जा, लु जा जा जा।
अँ
लु यहाँ बस, म उता दिन्छु ल काँक्रा।
दबाई खानु छोडेको 3 महिना 4 महिना भयो।
बाबा मामु, मलाई आलु चना नै।
ए ए
यहीँ बस, यहीँ बस, यहीँ बसेर खा।
म काँक्रा खान्छु ल।
खानु तिमी? होइन, म त अघि खान्छु, बिहान पनि तातो खायो भने हिँड्यो भयो।
आमा यो काँक्राको खोइ गुदी गुदी।
लु भयो।
कहाँ यत्रो खान्छ हौ म त।
खाऊ न, खाऊ न, खाऊ
खानु न छिटो।
अलिकति खान्छु।
खाऊ न, खाऊ न, बिस्तारै खाऊ न, खाऊ बिस्तारै। कस्तो खालको नखानु खाइसकेपछि खानु।
बस त, बस बस, यहाँ बस।
गएर तातो।
मेरो सानमीले कहाँ खान्छ? मेरो सानमी त ज्ञानी नि, नाना त्यस्तो।
आलु छैन नै मलाई।
लु खाऊ खाऊ। अनि तिमी चाहिँ कहाँ यहाँ आएर खाएको? यता आऊ न, यता यता आऊ, यता।
खाऊ।
ऊ पर नानाकोमा गएर खानु त, ऊ पर ऊ पर, ऊ पर बसी ल लु जाऊ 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 लु जाऊ। पक्रिदेऊ है, पक्रिदेऊ है। यहाँ बिरालोको बच्चा हेर न।
अब यहीँ पो बस्छ अरे फेरि।
पर जा।
अब भिडियो गर्नुभएको चाहिँ त्यो।
खै के गर्नुभएको कसो हो त्यो जिन्दगीको गोरेटोमा के चाहिँ गरेको लु भन त।
यहाँ बस न, बस यहाँ बस न।
हाम।
बोल्छ के बाबाले
ए पोखायो।
सानमी अचार लगाइदिनु, आमा अचार लगाइदिनु।
घुम्दैछ। घुम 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 घुम।
घुम्छ त अनि। उता हेर त, तिमीलाई हेर न, तिमीपट्टि घुम्छ। यता हेर न।
घुम घुम घुम।
हेर्दैछ ऊ पनि मरिन्जेलले।
यता कोमा कोमापट्टि देखाउनु न।
आइराख्नु भएको छ त।
देखेको छैन। खै घुम्नु न। खै घुम्नु न त।
मैले मारेँ नि त घुम्ने। के भएको यो बिरालोहरू?
नमार्नु नि, नमार्नु नि। यता पनि।
यी माम नानी घुम्यो अरे। हुन सब्जी थाप्नु न थोरै, खानु न।
भयो।
मन पर्दैन।
मजाले नि पहिलेको खोजी खाइन्थ्यो, अब त कसले पकाउने र अनि जङ्गलमा।
धेर तिमीहरूको नाटक नगर्नु न।
आऊ है, भात खानु। हजुर।
म हिँड्दा त हावा त हुन्छ त जहिले तहिले।
आऊ न।
भयो। अहिले त्यहाँ ए यो घरमा आउँदा जहिले हावा
आउनु न त्यो माम खाऊ, निङ्गुरेसँग आउनु त, आउनु।
हजुर।
निङ्गुरेसँग आऊ।
निङ्गुरेसँग माम खाऊ आउनु त। जिन्दगीको गोरेटोमा आउनु न। तपाईँ रक्सी बोक्दै हिँड्नु।
आमा पानी ल्याइदिनु।
यो मलाई चाहिएको छ हौ चिया बगानमा। अब डायरियाको मान्छे डबल त हुँदैन नि त हौ। अनि
बस्नु त लु।
नाना पानी ल्याइदिनु।
आज त छुट्टी। लु यति देऊ त, यति माम त होइन,
नगर न।
माम त होइन।
यहाँ
पर
अनि माम बेगर चाहिँ कसरी खानुहुन्छ हौ सब्जी मात्रै चाहिँ?
सब्जी मात्रै माम त
अलिकति खाऊ न।
यति त खानु न हौ, देम साह्रो हौ राईले।
सब्जीहरू भनेर ऊ घरमा छोडेको सब्जी पकाउनु लाएर म हिँडेको ढङ्ग जेठानी देउरानी कस्तो निगुरो देखायो।
त्यता आएको अनि उकालै नि यहाँ आइपुग्यो।
अनि हिँड्नु त हौ कहिले त्यो त नलगाउनु न, त्यो पल्लो त पल्लो काँक्रा नलगाउनु त, अरू सबै खान्छु।
खानु न हौ।
त्यो दाँत छ र हो, त्यो चाहिँ तिमीहरू खाऊ त, किन फ्याँक्नु हौ खानेकुरो बेकार।
हो लु देमा देब्रे हातले ल।
ल ल ल ल, भुँडी अगायो भने चम्ची चम्ची देब्रे न दाहिने।
कोमालाई पानी देऊ त छोरी, चम्ची देऊ।
अहिले दुई गाँसले म हातैले खाइदिन्छु तिमीहरूलाई। म ए ठिक्क माग्दिएछ हौ, यति त खान्छु होला हौ निगुरोसँग, ननिकाल्नु पर्यो। ल अब बसेर
निङ्गुरेको सब्जी अनि भेन्जामको अचार छ देमा।
फेरि चारजना बहिनीको सँगसँग पनि उकालै आएको त बाहिर
चारजना
कुखुरा फुल्दैछ होला, फुल्दैन हौ मलाई।
कुखुरा फुल्ने अस्ति अनि केले लगायो ल पोथी
फुल्दैन।
हो त्यसै त भने।
खाइटो केले।
अब एउटा चाहिँ तिमीलाई पकाइदियो, एउटा चाहिँ पकाइदिएन रहेछ, कहाँ के गर्नु?
कसरी चाहिँ राना सान्डाकै कुखुरा अम्बरेको कुखुरा भनेर पत्तो लगाएको सबै
अघि यता खिरखिरे झर्दै थियो अरे तिमीहरूले भन्नु।
ल
दुई फुटे पनि चार फुटे पनि हुन्छ खिचडी पनि हो म भन्दिनँ।
होला किन
होइन, हाम्रो दिउँसो नि म त्यसले लगाउँछु,
अब घरमा बस्छौ न त माथिल्लो घरमा जान्छौ।
खालि माथि जान्छ।
यो त ढुङ्गी फुकिए त म त लाउनु छुइनँ, काम जति नसकेको।
फुकाउँदै नगर, मैले फुकाउँदै लाउँदै गर्दा त हल्ला खर्च भयो।
अनि किन नलाउनु त? मलाई देऊ न, अनि म लाउँछु।
फुकाउँदै लाउँदै नगर्नु होइन, चोरको डरको।
धुना छली म्याम थाप्नु न। अनि खाइसक्नु भएको यति छ।
अघि खाइसक्यो।
म जस्तै नि हौ।
अनि धेरै खाएको भए निकालिहाल्नु भए।
अनि उ त्यो लगाइदिनु पर्थ्यो नि त, कस्तो बिर्सेछु। लगाइदिनु पऱ्यो अन्त दिनु दिनु आमा।
कस्तो दामी होइन।
नगर न नि।
मेरो त तिमीहरूले कोदोको ढेँडो रह्यो नि हौ अब फेरि।
अनि कहाँबाट छ हौ अब?
ए काँक्रा ए काँक्रा
यहाँ नल्याउ नि।
काँक्रा।
लगाऊ, यसरी खान्छु म त, र खान्न।
म चाहिँ बेलुका यो खाएर सुतेको थिएँ, न आन्द्राले पेल्नु सकेन न के भयो।
अँ, बलले पेल्नु सकेन।
आमामामामा, अलिकति भुँडी दुखेमा यहाँ त लपेट्ने।
हो र नि अब।
ल अब चाहिँ बित्ने रहेछ, अब के गरौँ, अब कान्छीलाई बोलाउँ कि के गरौँ। ऊ त्यो फेरि परान परान खोक्दैछ, त्यसलाई यो पानी हालेर सारिदिनु पनि सक्दै छुइनँ। होइन, पुरा के अरे काटेको जति दुख्दैछ, आन्द्राहरू सबै टुक्रा टुक्रा पारेको।
आफ्नो शरीर कस्तो।
हामी चाहिँ सबैजना खानासाना खाएर होइन, अनि नानीहरू दुईजना छोरी र आमाले नानीहरूलाई बजार पसल बजार घुमाउनु लानु भएको छ। म चाहिँ यहाँ सुँगुरलाई यो हाम्रो मट्ठा भन्छ कि यता मट्ठा छुर्पी पकाएर निकालेको मट्ठा सुँगुरलाई निकाल्दैछु डोकोमा बोकेर गाग्रीमा छ साथीहरू। ए पानी पर्दैछ होइन हल्का फुल्का, कसरी घाँस काट्ने भन्ने कुरो मात्रै छ। एक भारी जति त थप्नु पऱ्यो। सानो छोरीलाई सुताइराखेको छु होइन, नुहाई खाना खाइवरिकन तिनजना छोरीहरूले नुहाइ धुवाइ गरेर अनि कोमाले लानुभयो, आमाले लानुभयो नानीहरूलाई घुमाउन। आज शनिबारको दिन। अनि म चाहिँ यहाँ निस्केको छुर्पानी निकालेर निस्किँदैछु साथीहरू। गाह्रो छ हौ, गाह्रो छ साथीहरू जिन्दगीको गोरेटोमा। हेर्दा कसले भन्थ्यो नि भिडियोमा त राम्रो हुन्छ नि होइन, हरेक कुरा समेटेर जोडेर बनाएको हुन्छ, तर वास्तविकता भनेको मान्छेको अर्कै हुन्छ साथीहरू। यहाँ हेर्नु न, मेरो वास्तविकता त यो हो नि त, वास्तविक जीवन त। मेरो दाजुहरू सुतिरहनु भएको छ, दिदीबहिनीहरू राम्रो राम्रो। उसको पनि नानी बोकेर यो छुर्पी पानी हो नि त साथीहरू। यो सुँगुरलाई लगाइदिनुपर्छ कि, अनि यो चाहिँ यो दिएपछि चाहिँ मजाले बढ्छ। ल करेङ करेङ गरिदिन्छु म, ल करेङ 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 करेङ। के हो अनि त हरियो चारो हामी त लगाइदिन्छौँ साथीहरू। यो सुँगुरको पाठाहरू चाहिँ सबैले मागेर नि साथीहरू, बेच कि बेच, तर म चाहिँ नबेच्ने भनेर घरमै पाल्नु भनेर यसपालिको सुँगुरको पाठाहरू चाहिँ नबेचेको। यो पुच्छर हल्लाउने चाहिँ यो छ नि, यो चाहिँ महारानी गर्ने पुरा गिटार फिटिरहनु भएको छ उहाँ। सबैजना साथीहरूले यो बेच्नु नि यो सुँगुरहरू मलाई देऊ न भन्दै माग्छ होइन, तर म चाहिँ नदिने, किनभने यो लोप लाग्दो छ नि त साथीहरू। अब यस्तो राम्रो यत्र यत्र 2 महिना पनि पुगेको छैन होइन, सबैको आँखा लागेर नि हौ, गाह्रो छ। लु यो सबैभन्दा उनीहरूको सबैभन्दा कान्छो भाइ। गाउँघरमा बसेर पनि कसले भन्छ अरे पैसा कमाउनु गाह्रो हुँदो रहेछ साथीहरू। यस्तै छ हौ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। लु त पानी पर्यो हौ, पानी पर्यो, पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो। अब के गर्नु त यो पानी परेको अवस्थामा होइन, गाह्रो छ, गाह्रो छ। गाउँघरले जे जस्तो गरे पनि काम कुराले कहिले छोड्दैन साथीहरू होइन। टाउको बान्ने पनि दिएन हौ। गुन भुल्यो पित्तलको। हाम्रो आमाले फेरि अर्को गुन्द्री बुन्नु हुँदैछ साथीहरू, हेर्नुहुन्छ। हाम्रो आमाले सुरु गर्नु हुँदैछ नि त, हेर्नु नै गुन्द्री यसरी बुन्दै हुनुहुन्छ। म पनि सिकौँ भनेको, आफ्नो काम कसले गरिदिने होइन। यहाँ आमाले यसरी बुन्नु हुँदैछ। आफूलाई ढङ्ग आउँदैन साथीहरू बुन्न, सिक्दा त हुन्थ्यो होला नि। अब आमाको काम भनेको यही हो, ढुक्कै गुन्द्री बुन्ने होइन। म अरू काम गर्छु अनि अब के गर्नु हौ, यस्तै छ नि। आमाले योसँग त 3वटा बुनिसक्नुभयो साथीहरू, दुईवटा त बिक्री पनि गरिसक्नुभयो गुन्द्री है। अनि एउटा त घरमै ओछ्याएको छौँ, दुईवटा बिक्री गरिसक्नुभयो। अनि यो पनि अर्डर आएर बुन्नुभएको आमाले। कलेजी काटेर दिएको ठाउँ, ती ठाउँमा छर्किने नुन पायो होला। मेरो गाउँको, मेरो घरको अर्ग्यानिक इस्कुसहरू हेर्नु साथीहरू। तर फल्ने चाहिँ कहिले हो, फल्नु त फल्दै रहेछ है। अब त इस्कुस त निकै फल्दो रहेछ नि। यो वारपार इस्कुस छ। म चाहिँ कुँडोलाई होइन बस्तुलाई कुँडो पकाउनुलाई थोरै घाँस पुगेन कि साथीहरू, त्यही भएर लिएर आउँदैछु नि। अघि धुसो काटेको थिएँ, धुस मात्रै हुन्छ थोरै भयो अनि भनेर यहाँ बसाली त अघि राखेको नि। धुवा ड्याङ ड्याङ उठ्ने कुँडोको लागि साथीहरू।
हामी चाहिँ दिनमा दुईचोटि बस्तीलाई कुँडो दिन्छौँ त। अब यो भरे बेलुका ठ्याक्कै 5 बजीतिर दिनुपर्छ साथीहरू। अनि 5 बजी दिनको लागि पकाउनु त पर्यो त होइन। ट्याक्क लगाएर बल्दैछ कि मर्दैछ। गाईबस्तुहरू पाल्दा पनि जति दाना पानी दिन सक्यो, जति दाना पानीले पेल्न सक्यो घाँसपात त्यति त हो साथीहरू, नत्र भने काम छैन यो जिन्दगीको गोरेटोमा। साथीहरू, म चाहिँ अब बस्तीलाई कुँडो बसालेर आएर होइन यहाँ चिया टिप्दैछु। अलिअलि चिया हुर्केछ कि मुना दामी पलाएछ। यसो घरमा खानु त हुन्छ, किन्नु पर्दैन भनेर चिया रङ टिप्दैछु नि हो साथी हो। गाह्रो छ यो जिन्दगीको गोरेटोमा, गरी खानु र गरिदिएको खानु गाह्रो हुँदो रहेछ नि हौ। मुना ट्याक्कै पलाएको रहेछ नि त। यहाँ यति छ होइन चियाबारी अलिकति छ, अनि यो घर मासतिर अलिकति छ। एक कल्ला छेउछेउ छेउछेउमा एक कल्ला पुरै रोपेको छु। त्यति भएपछि हामीलाई खान चाहिँ पुग्छ कि साथीहरू, किन्नु पनि पर्दैन बेच्नु पनि पर्दैन, ठिक्क घरमा खाना चाहिँ पुग्छ। अनि यसो पाहुना पात आउँदाखेरि यसो कोसेली लगाइदिन पुग्छ। स्याहार चाहिँ गर्न सक्नु पऱ्यो नि त। अरे हो झन्डै लडेँ। त्यही भएर यो मान्छेलाई के के को लोभ हौ, के के को लोभ, चिचीको पनि लोभ पापाको पनि लोभ भन्छ, त्यस्तै हो रहेछ नि साथीहरू। नगरौँ भन्दा पनि हुँदैन, सबै काम कुराहरू बितिरहेको देखिन्छ अनि गर्नै पर्यो होइन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन, भाग्य आफ्नो बुझ्नै सकिन। साथीहरू, म चाहिँ अब बस्तीलाई कुँडो बसालेर आएर होइन यहाँ चिया टिप्दैछु। अलिअलि चिया हुर्केछ कि मुना दामी पलाएछ। यसो घरमा खानु त हुन्छ, किन्नु पर्दैन भनेर चिया रङ टिप्दैछु नि हो साथी हो। गाह्रो छ यो जिन्दगीको गोरेटोमा, गरी खानु र गरिदिएको खानु गाह्रो हुँदो रहेछ नि हौ। मुना ट्याक्कै पलाएको रहेछ नि त। यहाँ यति छ होइन चियाबारी अलिकति छ, अनि यो घर मासतिर अलिकति छ। एक कल्ला छेउछेउ छेउछेउमा एक कल्ला पुरै रोपेको छु। त्यति भएपछि हामीलाई खान चाहिँ पुग्छ कि साथीहरू, किन्नु पनि पर्दैन बेच्नु पनि पर्दैन, ठिक्क घरमा खाना चाहिँ पुग्छ। अनि यसो पाहुना पात आउँदाखेरि यसो कोसेली लगाइदिन पुग्छ। स्याहार चाहिँ गर्न सक्नु पऱ्यो नि त। अरे हो झन्डै लडेँ। त्यही भएर यो मान्छेलाई के के को लोभ हौ, के के को लोभ, चिचीको पनि लोभ पापाको पनि लोभ भन्छ, त्यस्तै हो रहेछ नि साथीहरू। नगरौँ भन्दा पनि हुँदैन, सबै काम कुराहरू बितिरहेको देखिन्छ अनि गर्नै पर्यो होइन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन, भाग्य आफ्नो बुझ्नै सकिन।
हेलो गाइस, आज चाहिँ मामुले गाई धुनुहुँदैछ।
धुनु होइन, दुनु हुँदैछ।
धुनुहुँदैछ। यता बाछा कि बाछी हो, ऊ त्यहाँबाट एउटा भैँसी छ, एउटा गाई छ। यो गाई चाहिँ रातो छ है साथी हो।
अन्त यो पाराले
यता चाहिँ वस्तुलाई दिने घाँसहरू राख्नु भएको छ।
अब यहाँ देखाउ,
मामु तपाईँले त पुरानो मोबाइल बोकिराख्नु भएको छ।
ब्याट्री नभएर नि। कता गएको नि बहिनी लडाउनुलाई?
यसको पुच्छर कत्रो लामो। अनि अर्को गाई चाहिँ कोमाले
अँ
मेरो गाउँ गाई हो त्यो।
नचलाए खुट्टा
यो त झन्डै झन्डै 5-6 मिटर जत्रो छ, ए फिट जत्रो छ यो गाई त।
के
मामु गाई त लक्ष्मी पो त हो।
होइन होला।
मम्मी मामु मिसे मामु म कति केजी छु?
कसले भन्नुभयो?
गुरुले भन्नुभएको 18
जोखेको छैन।
केजी।
कहाँ जोखेको?
अस्ति खै कहाँ पो जोगेको थियो मैले देखेको हौ, 18 केजी थियो। होला। म 21 कि 20 थिएँ।
अलिक राम्रो बोला है, राम्रो
हजुर हजुर
राम्रो
ए यता फेरि कोमा गाई धुन जानुभयो अर्को गाई।
पिलिक पिलिक देखाएको
कोमाले देखाइदिउँ एकचोटि। हट त्यहाँ।
बिस्तारो गरेर मजाले एकछिन बस्ने त्यहाँ अनि पिलिक पिलिक देखाएर त्यस्तो नि हुन्छ।
यता चाहिँ कोमाले गाई धुनु हुँदैछ। यत्रो भैँसी छ। हजुरहरूकोमा गाई भैँसीहरू छ कि छैन? कोमा यता हेरिदिनु त एकचोटि।
तेरिका तेरा चाहिँ माता नि।
मामुको त पुग्न आँट्यो त। घाँसै काट्नु खोली जवाना के पो अरे अनि मामु?
हाँस खेल गर्दै बित्यो जुबाना। कताको
यसले त मामु फेरि बच्चा जन्माउन आँटेछ। अनि हेर्नु न यसको पेट कत्रो।
जन्माउनु आँटेछ नि।
ननिकाल न नानीहरू। कस्तो यहाँ झन् भिडियो रहेछ, अलिक राम्रो बोल्न आउँदैन सानवी?
अनि बहिनी नअप्ठ्यारो बस्छ।
अनि त्यस्तो पनि बोल्छ?
फेरि सुन्नु अब।
त्यहाँ निस्केन?
अलिक अगाडि बस्छ बहिनी।
ए यो त एकछिन न, म बोक्ने।
मामु आज प्याजी बनाउनु हुने नि, अनि अचार बनाउनु, अचारसँग मोल्दै खानुपर्छ।
आयो।
अब म दुध देखाइदिन्छु ल।
आमामा।
अहिले हेर्नु न यसको पेट यत्रो, यसले बच्चा ब्याउन आँटेछ, रातो पाउँछ यसले त बच्चा।
अँ।
हेर्नु, वाउ, दुध दुध हेर्नु होला। यति मामुले दुध दुहुनुभयो, दुहुनु भयो कि दुहुनु भयो पो, दुहुनु भयो।
दुनु। नभन।
नमानु।